नमस्कार, मेरो राममाया त्रिपाठी युट्युब च्यानल मार्फत जोडिनुभएका सम्पूर्ण मित्रहरूमा आज पनि मैले एउटा रमाइलो लोककथा लिएर तपाईहरू माझ उपस्थित भइसकेकी छु। आउनुहोस् आजको कथा सुरु गरौँ। कथाको शीर्षक छ सुनको मूर्ति। कुरा धेरै पहिलेको थियो। कुनै एउटा गाउँ थियो। त्यहाँ कान्छालाल र रूपमती नाम गरेका दुईजना बुढाबुढी बस्थे। उनीहरू साह्रै इमान्दार थिए। सधैँ अरूको भलो चिताउँथे। उनीहरूका छोराछोरी थिएनन्। उनीहरूको गाउँ सहरभन्दा धेरै टाढा थियो। त्यो गाउँमा 8-10 वटा घर मात्र थिए। गाउँ घना जङ्गलले घेरिएको थियो। गाउँमा बेला बेलामा चितुवा, भालु, बाँदर, ब्वाँसो जस्ता जङ्गली जनावर आउँथे। बुढाबुढीको थोरै बारी थियो। उनीहरूले बारीमा मकै, फलफुल र तरकारी लगाउने गर्थे। बाली पाक्दै नपाउँदै बाँदरहरू आई खाइदिन्थे। बुढाबुढीले केही खान पाउँदैनथे। आफूले लगाएको बाली बाँदरले खाइदिँदा बुढाबुढी साह्रै चिन्तित नै हुन्थे। उनीहरूलाई बाँदरले खाइदिँदाखेरि साह्रै चित्त दुख्थ्यो। आफूले मेहनत गरेको तर बाँदरहरू आएर सबै खेती खाइदिँदाखेरि उनीहरू निराश हुन्थे। एक दिनको कुरो हो, उनीहरूले बाँदरलाई धपाउन के गर्ने होला भनेर सल्लाह गरे। बाँदरले मूर्तिलाई आफ्ना पुर्खा मान्छन् भन्ने उनीहरूले सुनेका थिए। पुर्खा भएको ठाउँमा केही हानि गर्दैनन् भन्ने उनीहरूले थाहा पाएका थिए। त्यसैले उनीहरूले मूर्ति बनेर बारीमा उभिने निधो गरे। अर्को दिन बिहानै बुढा पेटभरि खाना खाएर बारीमा उभिन भनेर घरबाट निस्के। बारीमा पुगेपछि बुढा मूर्ति झैँ ठिङ्ग उभिए। यता बुढी भने यसपालि टन्नै बाली भित्र्याउन पाइन्छ कि भनेर मक्ख पर्न थालिन्। सदा झैँ दिउँसो पख बाँदरका बगाल उफ्रिँदै बारीतिर आउन थाले। बुढा हलचल नगरी उभिरहेका थिए। आफूलाई देखेर बाँदर कहिले नआउने गरी भाग्छन् भन्ने सोचिरहेका थिए। यतिकैमा एउटा चङ्खे बाँदर बारीभित्र पस्यो। मकै ग्राममै भाँचेर लाग्दा नजिकै एउटा मूर्ति उभिएको देख्यो। ऊ मूर्ति नजिकै पुग्यो। ओहो, यो त मूर्ति पो रहेछ, हाम्रा पुर्खाको मूर्ति पो रहेछ यो त भनेर आफूले त्यही मूर्तिलाई अब त हामीले ढोग्नुपर्छ भनेर ढोग्न थाल्यो। मूर्तिलाई ढोगेपछि चङ्खे बाँदर बगाल भएतिर कुद्दै गयो। हाम्रा पुर्खा, हाम्रा पुर्खा भन्दै चिच्याउँदै थाल्यो। यो सुनेर सबै बाँदरका कान ठाडा भए। उनीहरू खुसीले उफ्रँदै मूर्तितिर पुगे। पुर्खा भेटेको खुसीमा उनीहरू नाच्न थाले। यतिकैमा चङ्खे बाँदरले एउटा जुक्ति निकाल्यो। उसले सबैलाई एकछिन शान्त रहन भन्यो र आफ्नो जुक्ति सुनायो। उहाँ आफ्ना पुर्खा हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। पुर्खा भनेका हाम्रा भगवान हुन्, त्यसैले उहाँलाई यहाँ एक्लै छोड्न हुँदैन साथी हो भनेर चङ्खे बाँदरले भन्यो। उहाँलाई हाम्रो वासस्थानतिर लैजानुपर्छ, हामीले उहाँलाई लगेर दिनहुँ पूजा गरेर राख्नुपर्छ भनेर चङ्खे बाँदरले भन्यो। चङ्खेको कुरा सुनेपछि बाँदरहरूले होमा हो मिलाए। हो हो ठिक छ, हो लानुपर्छ भन्दै सबै साथीहरू रमाए। अर्को एउटा बाँदरले थप्दै भन्यो, हाम्रा पुर्खालाई बोकेर लग्नुपर्छ, हिँडाएर लैजान हुँदैन, हामी सबै मिलेर उचालेर बोकेर लानुपर्छ, सुनै सुनले सिँगार्नुपर्छ, सुनको मूर्ति बनाएर राख्नुपर्छ। ती सब कुरा बुढा मान्छेले सुनिरहेका थिए, तैपनि उनी चुपचाप उभिरहे। उनलाई बाँदरले के गर्ने हुन्, कता पुर्याउने हुन्, अब के पो हुने हो भनेर पिर पर्न थाल्यो। एकछिनपछि बाँदर मूर्तिको वरिपरि घुम्न थाले। चारैतिरबाट मूर्तिलाई निहाल्न थाले अनि बिस्तारै काँधमा बोकेर लैजान थाले। बुढालाई भने डरले सताउन थाल्यो। यतिकैमा चङ्खे बाँदरले भन्यो, बिस्तारै गर है, हाम्रा पुर्खा लड्लान्, लडे भने राम्रो हुँदैन, अशुभ हुन्छ, त्यसैले हामी जतन गरेर लैजानुपर्छ, सुरक्षित लानुपर्छ भनेर चङ्खे बाँदरले भन्यो। जाँदा जाँदा उनीहरू खोला नजिक पुगे। खोला तर्नु पर्ने भयो। त्यस ठाउँमा बाँदरहरूको अचम्मको बानी रहेछ। खोला तर्दा गीत गाउनु पर्ने रहेछ। खोलामा पुगेपछि बाँदरहरूले गीत गाउन थाले। उनीहरूको गीत सुनेर बुढाको हाँसो फुत्केला जस्तो भयो। तर पनि बुढो हाँसी खपी बसिरहे। खोला तरेपछि बाँदरहरू उकालो लागे। एकैछिनमा बुढालाई डाँडाको टुप्पामा पुर्याए। त्यहीँ राख्नुपर्छ भन्न थाले। अब यहीँ राखेर यहीँ पूजा गर्ने हो, यसैमा राख्ने हो है भनेर डाँडाको टुप्पामा राख्न थाले। बुढालाई दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भने झैँ भयो। चङ्खे बाँदरले अब हामीले मूर्तिलाई सिगार्नुपर्छ, ल सुनको बाकस ल्याऊ भनेर साथीलाई भन्यो। बाँदरसँग पनि सुनका बाकस हुँदा रहेछन् भनेर बुढा छक्क परे। एकैछिनमा अर्को बाँदरले दुईवटा सुनका बाकसहरू लिएर आयो। मूर्तिको छेउमै आएर सुनै सुनको मूर्ति भएका मुद्राहरू भएको बाकस खन्यायो। चङ्खे बाँदरले अब मूर्तिको शरीरभरि यो सुनै सुनको मुद्रा टाँस्नुपर्छ है भनेर टाँस्न थाल्यो। शरीरभरि सुनै सुनका मुद्राहरू टाँस्ने कुरा सुनेपछि बुढा डराउन थाले। बाँदरहरूले बुढालाई लगाएका लुगा फुकाल्न थाले। लुगा फुकाल्न थाल्दा बुढालाई खपी नसक्नु भयो। उनको शरीरमा छुन नै नसकिने गरी हाँसो लाग्यो। शरीरमा भने बुढालाई छुन हुँदै हुँदैन थियो, काउकुती लागिहाल्थ्यो। उनी चलमलाउन थाले। त्यसपछि उनलाई काउकुतीले खुसुखुसु खुसुखुसु हुन थाल्यो अनि उनी खितित्त हाँस्न थाले। मूर्ति हाँसेको देखेर सबै बाँदरले के भयो के भयो, लौ न के भयो भन्दै डराए। उनीहरू सबै मुद्राहरू त्यहीँ छोडेर कुलेलम ठोके। बाँदरहरू त्यहाँबाट भागेपछि बुढाले सुनका मुद्राहरू सबै बटुलेर बाकसमा हाले। उनी बाकस बोकेर आफ्नो घरतर्फ लागे। त्यसपछि बुढा घर गएर सुनको बाकस बुढीको अगाडि खोले अनि बाकसभरि भएको सुनको मुद्रा बुढीलाई देखाए। बुढीले बाकस खोलेर हेरिन्। बाकसभित्र सुनै सुन देखेर बुढी छक्क परिन्। उनले बुढालाई सोधिन्, यतिका सुन कहाँबाट ल्याउनु भयो, कसले दियो? बुढाले सबै कुरा बेलीविस्तार लगाए। बुढाका कुरा सुनेर बुढी अचम्म परिन्। उनले यो सबै कुरा गाउँलेलाई कति बेला भन्नु, कसरी भन्नु भनेर कतिखेर सुनाऊ भने झैँ भयो। अर्को दिन उनले गाउँलेहरूलाई बोलाइन्। रामलाल, बिर्खलाल, चनमती, सुनमाया सबै उपस्थित भए। बुढीले गाउँलेहरूलाई सबै घटना सुनाइन्। बाकस खोलेर सुनै सुन भएको समेत देखाइन्। सुन नै सुन देखेर गाउँलेहरू आश्चर्यमा परे। धेरैजसो गाउँलेहरूले भने, तपाईहरूले आजसम्म कसैको कुभलो चिताउनु भएन, कसैको नराम्रो पनि सोच्नु भएन, कसैलाई हानि हुने काम पनि गर्नु भएन। त्यसैको फलस्वरूप आज तपाईँलाई सुनै सुन भयो, यत्रो सुनै सुन तपाईँहरूलाई प्राप्त भयो भनेर गाउँलेहरूले भने। तपाईँहरूको जुक्तिले गर्दा गाउँमा बाँदर पनि आउँदैनन् होला, हामीलाई पनि हाइसन्चो हुने भयो भनेर गाउँलेहरूले भने। केही समय बसेर गाउँले आफ्नो घरतर्फ लागे। त्यसपछि घर पुगेपछि बिर्खलालको मनमा भने लोभ उत्पन्न भयो। अब के गर्ने, त्यत्रो सुन हामीले पनि पाउन पाए हुन्थ्यो भनेर उनलाई लोभ जाग्यो। उसले त्यसै गरी सुनै सुन पाउने आशा गर्यो। अर्को दिन ऊ कसैलाई थाहा नदिई बारीमा मूर्ति बनेर उभियो। उसलाई कतिखेर बाँदर आउलान् र मलाई बोकेर लैजालान् भन्ने लागिरहेको थियो। एकछिनपछि उसै गरी बाँदरहरू आए। बारीमा मूर्ति उभिएको देखे। हामीले डाँडामा छाडेको मूर्ति यहाँ कसरी आएर उभियो भन्दै छक्क परे। अब यसलाई पनि लिएर जाउँ भनेर उनीहरूले फेरि बोक्न थाले। मूर्ति लिएर खोला छेउ पुगेपछि बाँदरले गीत गाउन थाले। खोलो तर्दाखेरि बाँदरहरूलाई गीत गाउनु पर्ने थियो।
त्यसैले फेरि अर्को मूर्ति लिएर जाँदाखेरि पनि उनीहरूले गीत गाउन थाले। बाँदरका गीत सुनेर बिर्खलाललाई हाँसो खप्नै सकेनन्। ऊ त्यहीँ खितित्त खित्का छोडेर हाँसे। हाँसो सुनेपछि बाँदरले यो त हाम्रो पुर्खा होइन रहेछ भनेर त्यस बिर्खलाललाई खोलामा फालिदिए। बिचरा बिर्खलाल के गर्न सक्थ्यो र, उसलाई खोलाले बगाउँदै लग्यो। बाँदर भने उकालो लागे। बिर्खलाल बल्ल तल्ल पौडेर खोलाको किनारमा पुगे। साँझ पख ऊ मलिन अनुहार लिएर घर फर्क्यो। उसलाई देखेर बुढीले सोधिन्, के भयो तपाईँलाई? यस्तो हालत कसले बनायो? बिर्खलालले रुन्चे स्वरमा सबै घटना बुढीलाई सुनायो। बुढाका कुरा सुनेर बुढी सम्झाउँदै भनिन्, अर्काले गर्यो भन्दैमा देखासिखी गर्नु हुँदैन नि। आज ठुलो दुर्घटनाबाट बच्नु भएछ, अब यस्तो गल्ती कहिल्यै नगर्नुहोला है। बुढीका कुरा सुनेपछि उसकोले टाउको हल्लाउँदै भन्यो, अब यस्तो कहिल्यै गर्दिनँ म। लोभले लाभ, लाभले विलाप भनेको यही रहेछ। काम गर्दा धेरै सोच विचार गरेर मात्र गर्नुपर्ने रहेछ। मबाट ठुलो भुल भयो, अब म भुल सच्याउनेतिर लाग्छु। यस्तो गल्ती आइन्दा कहिल्यै गर्ने छैन भनेर फेरि बुढाबुढी ज्ञानी असल इमान्दार भएर बसे। यो थियो आजको सुनको मूर्तिको कथा। हजुरहरूलाई सुनको मूर्तिको कथा कस्तो लाग्यो? केही सल्लाह सुझाव छन् भने दिन नबिर्सनुहोला। यदि हजुरहरूलाई यस्तै मनोरञ्जनात्मक कथा सुन्न मनपर्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब अल गर्न नबिर्सनुहोला। मन परेमा लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। धन्यवाद।